केटाले सुरु गरिसक्यो ल।
बालुवा चाहिँ तातेर सानो गर्मी छैन। खुट्टा त ए एकसाथ धेरैवटा छ क्या अहिले। कक्राइसक्यो मेरो।
मेरो नि त्यस्तै भयो।
यो कक्राइ पिलाउँछ है पिलाउँछ केटोले। जमानामा खोपी खत्रै हाने मान्छे हो पिला।
अर्काको बुढी अर्काको छोरी लिएर आउँदो रहेछ, यस्तो दामी दामी आउँदैन। के बज्या हो?
ल सबैजनालाई स्वागत छ। हामी चाहिँ सिन्दुपाल्चोक हिँडेको काठमाडौँबाट। यहाँ सिन्धुपाल्चोकमा सुनकोशी किनारमा सुकुटे बीच भन्ने छ, त्यहाँ हिँडेको टक्कसँग। हामी चाहिँ दुईजना छौँ, उदिप र म। अनि हामी काभ्रे आइपुगिसक्यौँ। हिँडेको 2 घन्टा जति हुनु आँटिसक्यो। अब हामीलाई सुकुटे बीच पुग्नु 1 घन्टा लाग्छ। अनि हामीले चाहिँ बिचबाट नै सुरु गऱ्यौँ भिडियो चाहिँ। योभन्दा हल्का पछाडि 25 मिनटको बाटो चाहिँ अफरोड रहेछ धुलीखेलमा, तर अरू सब बाटो ठिकै छ। हेर्दै जाऊँ के के हुँदै जान्छ।
काभ्रेको वातावरण चाहिँ एकदम मन पर्यो है मलाई। टक्क हरियाली, हावा, पानी पऱ्यो भने त अझ यो बबाल भइदिन्छ के। सर्लक्क पानी परोस्, राति बिहानै उठेर यो डुल्न पायो भने बेग्लै आनन्द हुन्छ। अनि अब ठाउँ हल्का जङ्गल जङ्गल भए पनि घरहरू चाहिँ अलिकति धेरै चेन्ज आइसकेको जस्तो के नि। हाम्रो गाउँतिर त अब घरहरू पुरानो खालको छ नि त, विकास पुगे पनि होइन। यता चाहिँ अब विकास सँगसँगै घरहरू पनि टक्क चेन्ज भएर अब बाटो हेर्दा त बाटोकै मात्रै भिडियो बनाएर हालौँ जस्तो लाग्ने के साँच्ची भनेमा। यो चाहिँ काभ्रे पलाञ्चोकको तामाघाट भन्ने बजार छेउछाउ हो। अनि योभन्दा माथि चाहिँ प्लटिङहरू गरेर मस्त एयरपोर्ट जस्तै रोडहरू पुऱ्याइसकेको रहेछ। अनि लाइन साइन लगिसकेको रहेछ। यहाँबाटको कस्तो दामी जङ्गलहरू देखिरहेको छ आँखाले। अनि यसो ठाउँहरू हेर्दा चाहिँ सिकार खेलौँ खेलौँ लाग्ने ठाउँहरू रहेछ क्या। अब घरकै पछाडितिर बाँसघारी, यतिको बाक्लो घर, खोला खाल्सी, मकैबारी, तराईतिर जस्तो जस्तो फिल हुन्छ। फेरि तातो लाग्न थालिसक्यो अब चाहिँ, निकै मिठो तातो आइसक्यो यार। रहेछ मन्दिर जस्तो रहेछ, तर पछाडि पछाडि अघिदेखि एउटा दिदी आउँदै हुनुहुन्छ काठमाडौँ भ्यालीभित्रदेखि नै सँगै हिँडेको बिहानदेखि नै। बालेन शाह। अब डोजरतिर स्टिकर लाउनु पर्ने हो, यहाँ पुरा टिप्परमा स्टिकर आइसकेको छ बुढो मान्छेको यार। अँ भने के यसो मासतिर बस्दा नि सिकारै खेल्न मन लाग्ने, तलतिर नि सिकारै खेल्न मन लाग्ने। जङ्गल देख्दा नि साल गाडी रहेछ फेरि चट्ट परेको है। तराईको हप हप गर्मीमा चट्ट रुखको छ्यालमा बस्नुपर्ने। जय बालेन, we want Balen. ए आँखा छेक्यो। बुढोको किन किन आजकल त भगवान् जस्तै लाग्छ बुढोको थोप्रा पनि यार। भया बिल्लाको दिदी यो बिहानदेखि हामी सँगै। मलाई यो जिन्दगीले कहाँ पुर्यायो,
जङ्गल त पाउदियो साथी।
भने चट्ट पाउले छ, त्यही पनि यो डुबालले आँखाले चाहिँ देखिरहेछ कति धेरै भारी बोकिरहेछ है, कति धुलो। चट्ट एक सरो पानी पऱ्यो भने चाहिँ त्यति बेलाको चाहिँ अझ मजाको हुन्थ्यो क्या। अब यहाँबाट उता चाहिँ सिधै हामी खोला झरिने रहेछ, त्यहाँबाट खोला कटेर पनि अलि अगाडि जानुपर्ने रहेछ। वा कस्तो दामी हलेसतिर जस्तो ढुङ्गा पक्रेको ठाउँ पो आइपुग्यो त यार। ओए ओए
हलिजीको पानी के हो यार?
अँ सायदै यो टोयोटा नि बिहानदेखि हामीसँगै हिँडिरहेछ हौ। सफा खोला नदेखेको पनि धेरै भएको थियो यार। एप्रिलहरू आएन त्यो कता पछाडि त। यसरी बाँच्नु बेर लाउँदिनँ म पनि। घरिघरि त कोटेश्वर बाउनी क्याम्पस खुल्यो खुल्यो खुल्यो।
यहाँसम्म टाल्ने, यहाँसम्म टालेको छ बुढाले।
त्यही त भने।
यो हाम्रो क्याम्पस हो के
ए यो तिमी पढ्ने तिम्रो क्याम्पस नै हो?
हो।
अब अलि स्पिड दियो त, साइड दिने हो। छुएन छुनु त। अलि बिस्तारो जाउँ। सिरिरी उडेर आएर मान्छे अनुहारभरि लाग्यो भने त ऊ लाग्यो, मलाई लाग्यो यार,
लागेन
लाग्यो अनुहारमा लाग्यो नि यार। भने अँ भने आँपको के मान्छे अर्काको भमिट पनि टेस्ट गर्यो यार मान्छे। पाकेको आँपको गन्ध आइरह मान्छे। कस्तो ठ्याक्कै हाम्रो अगाडि आएर झ्यालबाट दिनु हो त यार। के गरे यो पानी त? ए पाइप हो, पाइप लाइन मेसिनबाट यो खोलाको पानी पो तानेर खाने रहेछ। अब काभ्रे यसो हेर्दा अलिकति ठाउँहरू चाहिँ पानीहरू चाहिँ टन्नै भएको जस्तो घाट पनि देखिएको। गोलाल घाट आइपुगेछ। नमिल्ने चिप्ली जाने, अनि बसले छोड्दा नि नछोड्ने, ट्रकले ट्रिपरले छोड्दा नि नछोड्ने, धुलो खाँदै बस्यो नि। गोलाल घाट आइपुगेछ। इन्द्रावती नदी पुल गोलाल घाट।
इन्द्रावतीको है यो।
जय शम्भो।
यो चाहिँ सुनकोशी र इन्द्रावतीको।
सुनकोशी इन्द्रावतीको, सुनकोशी इन्द्रावतीको सङ्गम स्थल यो हुन चाहिँ मलाई पनि थाहा छैन, उसलाई पनि खासै थाहा छैन। उसले यसो भ्लगतिर यताउता हेरेको हुनसक्छ। राम्रो बजार रहेछ, राम्रै मान्छे पनि रहेछ गोलालघाटको बजारमा। अब चाहिँ हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्न लाग्यो। लगभग अब 10 मिनट लाग्ला अनि लोकेसनमा पुग्नलाई। लोकेसन पुगेपछि एकदम हेरौँ कस्तो छ होइन, सकेसम्म भिडियो क्लिप्स गरिदिन्छु म। अनि कस्तो छ यो पनि हामी चाहिँ खुसीको गतिरै गति यति तातो हावा चलिरहेछ।
बाइकमा स्पिड आउनेहरूको चाहिँ खसी नै हुन्छ। दारी दाइको लोकल माछा घर रे होइन। आमामामा चाक त यति दुख्यो नि माछालाई। ए ल लगभग यही हो, आइपुग्यो। ए ल फाइनल्ली हामी चाहिँ आइपुग्यो कि के हो झन्डै लोकेसनतिर। निकै राम्रो राम्रो ठाउँ रहेछ। लगभग थोरै अगाडितिर जाने प्लान गरियो। यहाँनिर राम्रो ब्रिज रहेछ एउटा। सुनकोसीले छोएको क्षेत्रमा पनि जे भयो भने अब पैसा कमाउने टुरिज्मको लागि चाहिँ राम्रो रहेछ अब होइन। राफ्टिङहरू यताउता अब स्विमिङ पुलहरू प्लस गरेर बनाएपछि चाहिँ निकै राम्रो। अनि यहाँ नागरिक पर्यटकीय नगरी सुनकोसी आयो, सुकुटे रिभर होटल, सुकुटे बीच एडभेन्चर। यो चाहिँ हो के ऊ त्यहाँनिर बोर्ड चाहिँ देखिरहेको थिएँ, तर कता हो यता बोर्ड मात्रै देखेँ। अनि मैले म्याप चाहिँ हेरिनँ होइन। आज तर अब राफ्टिङ गर्न यताउता गर्न पनि कस्तो कालो खोला भएर मजा नआउला हो यस्तोमा। तर राफ्टिङहरू चाहिँ गर्दै हुनुहुँदो रहेछ। अनि एडभेन्चर हो, के गर्नु हुँदै जान्छ भाइ। एडभेन्चर भनिसकेपछि यतिको त हुनु पऱ्यो नि त होइन। पार्किङ गर्ने ठाउँ पनि अलिकति ओभर दामी छ पार्किङको लागि ठाउँ पनि। अनि यहाँनिर के के भइरहेको छ अब केटो एक्लै छ। पार्किङ पनि अलिकति एडभेन्चरै भएछ नि। उचालो
नयाँ फेसमा म आइसकेको छु यता मित्र है, र उदीप सरकार मेरो राजा चाहिँ यता, हामी अब यता खतरा बाढी आइरहेको त है। है केटो
कस्तो बाढी आइरहेको यार।
कोसी हो नि त।
अघि बाहिरबाट हेर्दा मैले पत्याएको थिइनँ, तर यो खोला चाहिँ कोसी चाहिँ अब चाहिँ यो चाहिँ डर लाग्यो थाल्यो यता
अब चाल पायो केटो कोसी पताउँदैन अनि के भन्नु होइन।
तिमीलाई बताइदिने मान्छे त मै हो। अनि
आमा बाढी आइरहेको रहेछ ल। आज त पर सुकुटे बीच देखिरह, राफ्टिङ चलिरहेछ मस्त। ए ठिक्क बाढी आइदिएछ, मोज हुने भयो। तर डर त भइहाल्छ नि, त्यही भएर त राफ्टिङ है एडभेन्चर होइन।
एडभेन्चरमा बाढी नि आयो।
त्यही भएर बाढी आउनुपर्छ। हामीले एकछिन अलिक शीतल ठाउँ खोजेर ज्याकेटको खोका हो, यहीँ बसौँ न यस्तो दामी ठाउँमा।
अब हामी यहाँ आइपुगेर अब लगभग हामी चाहिँ स्विमिङ गर्नु छ, अलिक पछि गर्छौँ एकछिन। पहिला वासरुम जानु पर्ला, हल्का फ्रेस हुन पर्ला। अनुहार त मेरो त अब यहाँनिर
यहाँ देखाउँ, यहाँ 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 स्विमिङ गरेर बस।
स्विमिङ गरेर सुत्ने हो। अब स्विमिङ चाहिँ यता नि गर्न पाए चाहिँ मजा आउँथ्यो, तर आज ठुलो बाढी आइरहेको रहेछ, मान्छे हराउन सक्छ।
पर सुतिरह मस्त लेडिजहरू,
कहाँ माछालाई त्यत्तिकै एडभेन्चर हुन्छ त, लेडिजै भएन भने त कहाँ एडभेन्चर हुन्छ त माछाले, लेडिज त हुनै पर्यो। ए टेनिस बल नि रहेछ, केटाले सुरु गरिसक्यो ल। ल म पनि बसेँ ल यता।
खतरा भइरहेछ ल। क्याम्पको लागि दामी ठाउँहरू छ है यता चाहिँ ल, छुट्टा छुट्टै। यता भ्यू हेर्नलाई चट्ट, बालुवा चाहिँ तातेर सानो गर्मी छैन। आथा खुट्टा त हेट के साह्रो तातो हो यस्तोमा त मान्छे गर्मीले मर्छ होला खुट्टा नि। एकसाथ धेरैवटा छ क्या अहिले, मस्त आइरहेको बेला हरेक टाइम टाइम टाइममा फुट्दो रहेछ। अनि एक टर्नमा आफ्नो आफ्नो ग्रुप कुदाउँदो रहेछ। आमा ए ए ए ए ए मजा कालो हुन्छु भन्ने झन् कालो हुन यहीँ बस है, म ज्याकेट डिकीमा राखेर आउँछु। डिकीमा राखेर आउँछु, ज्याकेट चाहिँ भरै लुगा नअट्ने रहेछ कि त्यहाँ। त्यही बस ल। म चाहिँ सामान आधी सामान चाहिँ डिकीमा राख्नु पऱ्यो। ज्याकेट मात्र राख्छु, झोला ल्याउँछु। रेडी हुँदैछ नि यता। अब हामी चाहिँ स्विमिङ जाने, गर्मी भयो नि त, तर केही छैन।
जाने छ यार।
कहाँ गइस खोज न। आमा भ्यू त मा डाला छ त, कहाँ पौडी हान्दै डुबेर हान्ने ठाउँ रहेछ नि त, मस्त डुबेर हान्ने ठाउँ रहेछ नि त।
ओ उता जानुपर्छ ल।
ल मे लकर छैन के हो यार,
कुन चाहियो रबर?
जुत्ता राख्नु पऱ्यो नि।
ए लकर भनेको
म छ त केटोलाई चाहिँ टिभी भएकोमा हान्नु मन लाग्यो रे। केटोले टिभी भएकोमा स्विमिङ हान्ने रे।
साउन्डै छैन त अनि।
सो
यस्तो ठुलो टिभी हेर्दै अनि ड्रेसिङ लाउन लाउँछ एकछिन फेरि।
उतल जाउँ न, उतल जाउँ न,
यहाँ चाहिँ हेर नि त फेरि मजतै रहेछ यार।
तल्लोपट्टि जाउँ न, उतल राखौँ सामान। अनि हान्ने हो ठिक्कमा गहिरो नि नहुने रहेछ होइन, गहिरो नि नहुने रहेछ। आनन्द एउटा होइन, भरे सकिन्छ पावर। यता ल्याउ न जुत्ता चाहिँ, यता राखौँ पहिला, फेरि तात्तिहाल्यो। यस्तोमा आइसकेका छौँ, लिँदैछौँ र मात्रै हो, यस्तोमा हिँड्दैछौँ खाली खुट्टा। न मान्छेहरू हुन्छन् एकचोटि गुवा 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 गर्छन्। आए यता हिरो आए गुम्बा छ। ल एक जम्प पाउँछ क्या, जस्तो ठाउँमा नि हान न, म भिडियो गर्दैछु। कहाँ कुदेर बस। अँ यो अनि एकचोटि एक झटन हानिदियो ल। बस खोलिदिउँ त, खोलिदिउँ है, खोलिदिउँ, गइदिउँ ल। हो
हरू सुन्नु पर्ने कि ऊ हेर न अनि के जस्तो चाहिँ लाग्छ त त्यो।
म छुँदैन घरबाट बोकेर लिएर यताको टर्न है गाइज। हामी चाहिँ अब उता अगाडि, अब यहाँ बसेर नजारा हेर्ने हो, नजारा हेर्न
टिभी चलिरहेको छ,
Yes, I do the cooking, yes, I do the cleaning. Plus I keep.
लाग्यो हामी अब एकछिन घाम ताप्नु। अब घाम ताप्नु लाग्ने हो, गएर घाम ताप्ने हो। यहाँ पनि छ एउटा।
चस्मा लाउने अब देखाऊ के तिमी लाउने, तिम्रो तिमी लगाउन, म मेरो लाउँछु।
खोइ तिम्रो म लाउँछु नि, सही छ नि, कहाँ विषय हुन्छ।
कस्तो
टाढो चाहिँ अलिक टाढो हो होइन, 3 घन्टा भने त ठिकै हो।
ठिकै हो, 3 घन्टा त हो,
बाइकमा भए त अझै 2 घन्टा, 2 घन्टा जति हो।
बाइकमा त छिटै आउँछ।
अनि नजिकै रहेछ। अनि यो सिन्दुपाल्चोक होइन, सिन्दुपाल्चोक सुकुटे बिचमा आएर चाहिँ टाइम स्पेन्ड गर्न, ह्याङ आउट हान्न अनि चिलमा बस्न केही भएको छ भने चाहिँ
सुकुटे बिच कुन कोसी हो किनभने खाने छैन यार,
सुनको दुध सुनकोसी हौ। खोइ पैसा छैन
किन खाने छ।
होइन, के हुन्छ त मान्छे हेर न यहाँ यति मान्छे हेर्दा ल, यति मान्छेको पनि अब दुईजनाको 1500ले मात्रै गर्दा पनि यहाँ चाहिँ भक्कु झरेको छ नि पैसा त।
नाइट भक्कु हो फेरि।
नाइटको भक्कु, खाने बिहा खाने उस्तै जान्छ, खानेको बेग्लै छ फेरि हो, पिउने खानेको। अनि यो टेन्टहरूको बेग्लै होला।
टेन्ट चार्ज दिएर यसो हल्लाउनै पऱ्यो टेन्ट त राति।
राफ्टिङ छिट्टै
एउटा कन्डम व्यापार खोल्नुपर्छ कि यहाँनिर यार। है म चाहिँ एउटा त्यो खोलेर के कन्डम व्यापार
प्राइस के होइन
अनि यत्रो टेन्टमा माछालाई एउटा कन्डम मात्रै भयो भने पनि त माछाले धनी हुन्छ त माछीले।
धनी हुन्छ।
काठमाडौँमा एउटा घर माछी होइन। माथिको कटेरातिर चाहिँ म पनि अब कसै कसैले लिएर आउँछु माछिने भन्ने।
तर कस्तो नडराई इन्भेस्ट गरेर है त्यस्तो बगरमा होइन के तर थिम त सही सोच्यो अनि कुद्दा
तर सही हो नि, एकजनाको इन्भेस्ट होइन त्यत्रो। यो त्यो अघि नै भन्दै थिएँ त माथि नै, अब माथि टिकट काउन्टर भन्दा नि त्यो अघि हामीले रसिद काट्यौँ नि त्यहाँको चाहिँ अब हामीले त्यो रसिद चाहिँ जुनसुकैमा लगेर देखाउँदा नि हुने हो कि हो।
होला।
अनि जुनसुकैमा लगेर देखाएपछि उसले चाहिँ त्यहाँबाट पैसा लिने हो। अनि तर सबैभन्दा ठुलो रहर चाहिँ मेरो यो कोसीलाई निलो हेर्ने थियो, तर निलो हेर्न पाइएन होइन। अनि निलो कोसी हेर्न पाएको भए चाहिँ स्विमिङ हान्नुपर्छ है केटा फेरि एकछिन एकछिन स्विमिङ हान्नुपर्छ है फेरि। होइन जबरजस्ती लग्यो भने त हान्नै पऱ्यो नि त जबरजस्ती भैँसाले। अलि होसियारले।
भन हामी त्यो फोटो खिच्नु जानुपर्छ है।
ल अब यस्तो यस्तो कट्टुसँग के फोटो नि खिच्नु, यस्तो कट्टुसँग के फोटो खिच्नु।
त्यस्तोसँग त
अब जिउ पनि फेरि यस्तो छ, हड्डी हड्डी यताउता छैन केही पनि। अनि एकदम दामी छ जङ्गल सङ्गल, माछ्ने बोटिङ गर्दै एउटा अनि बोटिङ गरेर त्यो पारीको जङ्गल
सोच्यो भन्दा चिसोको
सोलुखुम्बुबाट आएको हो कि हो? सोलुखुम्बु भन्दा नि यो सङ्खुवासभातिरबाट तिब्बतबाट।
कहाँ यो त भोटबाट तिब्बतबाट, यसको मुहान त तिब्बतमा हो नि।
ए हो त रहेछ,
सोच्यो भन्दा चिसो कक्राइसक्यो मेरो यो कक्राइसक्यो।
मेरो नि त्यस्तै भयो। म पनि डुबाउँ कि के हो एकछिन।
फेरि माछा झुन्ड्यो भने बिजोग।
कोसीको माछा सानोतिनो हुँदैन होला, मा एक गाँस हान्थ्यो नि त अनि लेग पिस माछाले ससेज छानेर हान्थ्यो नि त अनि।
के हान्दियो सेल्फी हानिदियो दुईजनाको यस्तो
निलो खोला भएपछि हान्नु भयो त यो धनिलो खोलामा
केही छैन र पनि यस्तो कोसिस अहिले यस्तै हुन्छ क्या। तिमीले त्यो दुधको सेयर कहिले देखाएको छ सबै यस्तै होइन, खासै देखिँदैन क्या।
निलो देखाएको छ त। अब तिब्बतबाट आएको भनेपछि त कति ठाउँ के के भइरहेको होला अहिले। यो पनि यस्तो पारीतिर बाटो बनाउँदो रहेछ, त्यो बाटोको माटो झर्दो रहेछ, अनि यस्तै हो पर पनि देखिरहेको थिएँ अघि मैले। अनि एकदम दामी छ यहाँ लाइट साइन पर लाइटहरू नि रहेछ। नाइटमा त लाइटले झिलिमिली झिलिमिली होइन, माथिने ढ्याक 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 हान्न पर्नेमा।
लाइटै लाइट चाहिँ सब ठाउँ होइन
यस्तो ठाउँमा त्यो खोलाको आवाजले नै माछाले खतरा जान्छ होला है। कस्तो चिल ठाउँमा आएको भनेर इम्प्रेस त्यो भएर क्या झन् इनर्जी बढेर। तर इनर्जी लस्ट गर्ने ठाउँहरू छ, स्विमिङ पुल छ यताउता स्विमिङ हान्ने, इनर्जी अलिक लस्ट गर्ने, अनि आउने ओभर इनर्जी भयो भने होइन।
पनि हान्दैछन् है राफ्टिङमा आफ्नो आफ्नो ग्रुपमा। यस्तो बाढी आयो होला, हल्ला गरेर आम्मा गरेर यो अस्तिका अस्ति घुम्न गएको हामी अस्ति भयो। यो खसी हो बोका होइन हामी खसी हो। यो खसी हो बोका होइन हामी खसी हो। ए खसी होइन बोका हो, खसी हो, खसी होइन हामी बोका हो।
ए होइन माछिने उल्टो खसी होइन हामी बोका हो, खसी होइन हामी बोका हो, खसी होइन हामी बोका हो, खसी होइन हामी बोका हो।
यो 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 माथि जानु पर्ला डान्स हान्नु पर्ने त बन्जी हान्नु छ, के गर्नु, प्याराग्लाइडिङ नि हान्नु छ।
प्याराग्लाइडिङ त अब लेक साइड गएर हान्नुपर्छ।
बन्ने क्या हाम्रो छ नि,
पोखरा गएर ए कतारै यस्तो डान्स हान्दैछ पर।
फलाम भइन्छ हौ, डरेर नगरौँ।
ए अँ को ठाउँ काम
खाना खानु त कट्टु लगाएर चाहिँ जानु होला नि,
अँ
फेरि नाङ्गै त के खानु होइन।
त्यो त के जानु ल।
कस्तो मन मिठो फुलिरहेछ हौ यो शिरिष। पिलाउँछ है, पिलाउँछ केटोले। जमानामा खोपी खत्रै हाने मान्छे हो, पिलाइहाल्छ नि। खाना सिस्टम है गाइज, बुफे सिस्टम हो। हामी चाहिँ म चाहिँ पानी लिन गाइज, सेल्फ सर्भिस है, सेल्फ सर्भिस पुरा। अब खाजिरहनु तर्सी तर्सिन्छ हामी नौजवान मान्छे, बाघ खाने मान्छेले यति भात खाँदैन होइन।
मान्छे तर्सिन्छ यो देखेर। खान्छ यार, सही एकदम टेस्ट बवाल बवाल छ यार।
कस्तो छ? ठिक छ, सही छ।
सिन्धुपाल्चोकमा आएर खाना खाइयो। खाना चाहिँ एकदम
सही छ।
लोभी लोभी छु, सिधै भन्दैछु लोभ लाग्दैछ यार खाना चाहिँ नि।
वाइल्ड छ, वाइल्ड ठाउँ उस्तै
मासु वा छ्याड हुने खालको छ मासु। मासुको भाँडा लिएर तलतिर किनारमा गएर खानु मन लागिरहेको थियो।
पुरा सुनकोसीको छेउमा होइन,
सुनकोसी किनारमा बसेर खानु मन लागिरहेको थियो, तर गर्मी यस्तो छ कि यहाँ यसो रुखमा बसेर खाँदा नि
तर हामीलाई चाहिँ रुच्छ गर्मीमा नि हान्ने
अब मनी वेस्ट, पैसा हाले जतिको चाहिँ मजाले खान पाइने क्या। टेस्ट त्यस्तै चुकचुक नलाग्ने छ होइन, थालभरि छ, चुकचुक लाग्दैन, के चुकचुक लाग्दैन होइन। अब सस्तो पनि रहेछ, ठाउँ पनि एकदम दामी छ, कुल छ होइन, पैसा असुल हुने ठाउँ चाहिँ छ।
पैसा असुल भयो क्या।
रिफ्रेसमेन्ट यस्तो पाउन नि, अब स्विमिङ भन्यो स्विमिङ,
गीत छ, डान्स गर्ने होइन,
स्विम भन्यो स्विम, डान्स भन्यो डान्स, अनि अब मान्छे भन्यो मान्छे होइन, सबै अर्काको बुढी अर्काको छोरी लिएर आउँदो रहेछ।
नजराको त कुरै नगर्नु, नजराको के कुरा गर्नु होइन।
यस्तो दामी दामी ठाउँ त हेरे हेरे गर्नु मन लाग्छ भने के गर्नु।
हाम्रो आँखा उता उता गयो भने बुझिहाल्छ होइन,
हाम्रो आँखा बाहिर यो क्यामेराभन्दा बाहिरको भन्छ, अब बुझिहाल्दा हुन्छ।
बोल्दै बोल्दै उता उता हेऱ्यो भने चाल पाएन।
अब खाना चाहिँ लोभ लाग्यो, लोभ लागेर ड्याङ्ग ल्यायो, यतिले पुग्दैन थप्नुपर्छ भनेको। अब यही गाह्रो गाह्रो हुने रहेछ। अनि यहाँ गाह्रो गाह्रो भयो भने त्यहाँनिर एउटा बोर्ड देखिरहेको थियो अघि म त्यो रुखको देख्न देख्यो,
छोडिँदैन, उब्रिँदैन,
त्यो देखिरहेको थिएँ अलिकति।
उब्रिँदैन। म त अर्कल हो क्या, मेरो अर्कल त एक तालको हो नि मेरो। जोकेर
कति डिग्री सेल्सियस जति होला यहाँ?
32-33 होला,
लगभग 32 33 35सम्म छ, 30देखि 35सम्म होइन।
एकछिनमा हेरौँ न।
अनि त्यतिको गर्मी छ। अघि भर्खरैसम्म पानीमा डुबेर डुबेर निक्लेको, त्यही पनि दुई चार गाँस खाना हान्ने बित्तिकै खल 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 पसिना आइरहेछ।
तर सोचे जति छैन योभन्दा।
सोचे जति अरूले भने जति छैन आज, अरूले भन्दा चाहिँ राम्रै भनेको थिएँ।
पास्ता जस्तै भन्ने कुरा आएको थियो तर आएन।
अनि आजको चाहिँ फेरि अलिक कुल छ क्या बिहानदेखि नै। बिहान त झन् अब बिहान कडा घाम लागेको भए त्यो स्कुटीमा त्यो धुलोमा सेकिजान्थ्यो नि खत्रै। अनि आज अलिकति कुल नै छ दिनहरू। अनि यहाँनिर अब त्यो वेदरले के बोक्यो कोही पनि झर्दै दसैँमा झर्दै यो बोक्यो नि क्या दही दही जस्तो छ त भन्नु। साह्रै लोभ लाग्छ यो ठाउँ आइपुगेर चाहिँ।
आधा केजी त मासु लिएको मैले,
मैले नि त लगभग त्यति त आयो होला मेरो नि, अझै पनि झन्डै त्यति त रहेछ, अनि अलिक बढी नै रहेछ।
आरामले लोट हान्ने हो क्या।
काठमाडौँ सिटीमा एक दिन घुम्न निक्ल्यो भने त्यति केटी देख्दैन होला जति यहाँ छ कि आज।
केटाहरू रहरेलाई चाहिँ ठिक छ।
खतरा हजुर।
त्यो टाढा लाग्छ।
अनि एक दिनभरि खोज्दा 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 गऱ्यो भने सबैभन्दा राम्रो केटीहरू पाउने भने काठमाडौँमा बौद्धमा होला। बौद्ध एक दिनभरि बसेको र यहाँ आएर 6-7 घन्टा बस्यो भने यहाँ यस्तो बवाल आउँदैछ, कुरै नगरौँ, जस्तो भन्यो त्यस्तो। यो तर यो ठाउँ पनि फेमस रहेछ। काठमाडौँ भ्यालीको मात्रै आउँछ होला भनेको, अरू ठाउँबाट नि आउँछ अरे, अरू टाढा टाढाबाट नि आउँछ भन्दै थियो।
त्यस्तो हुँदैन त।
त्यो चुरोटवाला चुरोट
ए
अनि ल हेरौँ त पस्नेहरू के खानु गयो अब।
यता आउँदैछ म
म पनि तर्सिएँ। तर यहाँ भएको यो सानोतिनो रुमहरू चाहिँ अब फेरि भित्ताहरू टाँस्ने बेला हुन लागिसक्यो होला अब त। हो भने उता बेड ठोकिएर उता के के भएर भुक्किसक्यो भने।
इँटा सरेको हो।
अनि आज असार 1 गते, आज झन्डै साकेलातिर गएको, फेरि उसले प्लान बनाएको छ यता आउने। अनि आइदिएको। अलिक टाढा चाहिँ निकै टाढै हो, 3 घन्टा पऱ्यो नि काठमाडौँबाट स्कुटीमा, 3 घन्टाको बाटो स्कुटीमा।
तर बस पनि आउँछ,
बस पनि आउँछ,
पब्लिक बस चल्छ।
पब्लिक बसहरू चल्छ अरे।
तर कहाँ जाने चल्छ थाहा छैन, चल्नु चाहिँ चल्छ,
ल हेरौँ त, ल अनि म देखाइदिन्छु। अनि
देखाइदिन्छु भने
खाना अपच भयो भने चाहिँ आँखा डुलाएर खानुपर्छ, पच्छ। किनभने अब मान्छेले खोर्सानी किन खान्छ अरे भने खानासँग खाना नपच्ने बानी हुन्छ नि, त्यो मुखमा र्याल हुँदो रहेछ। अमिलो खोर्सानी खायो भने मुखमा र्याल आउँछ नि त, त्यो र्यालले चाहिँ खानालाई उदो लाने रे क्या। अनि उनीहरूको यस्तै नजरा देख्यो भने त खोर्सानी नखाए पनि अमिलो नखाए पनि र्याल आउन सक्छ। खाना त मजाले पच्छ, मजाले जान्छ नि भने। अनि धेरै कुरा के गरौँ, कुरा सक्यौँ, कुरा सक्यौँ, अब भरे भेटौँ फेरि। ल
त्यहाँ छाला खुल्कियो भने त्यहाँ
ल अब चाहिँ खानाहरू खाइसक्यो। अनि खानाहरू खाइसकेर एकछिन अब खाना त पचाउनु पर्यो।
बचाऊ अभियान हो के।
त्यही खाना पचाउनुलाई हामीले चाहिँ यसो डाँडा पाखातिर घुम्दैछौँ होइन।
खुट्टाको त
अब हाम्रो चाहिँ यहाँ खाना पचाउ अभियानमा हुँदैछ। लखरक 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 खालि खुट्टा गिटी गिटी, खुट्टा दुखाउ अभियान पनि राम्रै चल्छ।
यहाँ हिँडाइ बिग्रिसक्यो।
हिँडाइ बिग्रिसक्यो हाम्रो। अनि एकदम के भन्नु यार, यो भित्र त म त वर्षै वर्ष जस्तो लाग्छ हौ।
एरिया नि भव्य रहेछ।
एरिया नि लास्टै ठुलो क्या, वर्षौँ बिताइदिउँ जस्तो लाग्छ नि यो ठाउँमा त। यस्तैमा जिन्दगी कटाउन पाए पनि त अनि भव्य हुन्थ्यो नि त। अनि के बज्या हो, के बज्या हो भन्नु शङ्कै लाग्छ हौ। यस्तो भिडै भिड छ, यस्तो कोठै कोठा छ, अनि प्याट्याक प्याट्याक बज्दा अनि शङ्का लाग्छ माजालाई। ओइ मा खुट्टा त साँच्ची जाने रहेछ यार। एकदम चाहिँ सक्यो कि यताको एरिया त। यस्तो मिठो यस्तो मिठो सिन देखिरहेको रहेछ। अब यसलाई चाहिँ यहीँबाट खिचेर केटाले फोटो खिच्छ। यो कपाल खोलिदिउँ अब चाहिँ। अनि कपाल पनि बिहानदेखि फुसुरुरु छ, बिहान धुलै धुलोमा आएको कपाल त फुसुरुरु भइरहेछ केटा। सुँगुरको जग्गा जत्तिकै भयो के त। हुन चाहिँ म निक्लिन्छ बिहान नुहाएरै निक्लेको, स्याम्पूले नुहाएर निक्लेको, अहिले त जखरक्क परिरहेको रहेछ।
म त हिजै नआएको नि,
यस्तो दामी। खोइ मेरो चुरोट झिकुम झिकुम
मैले त बोकेर ल्याइनँ यार।
यहाँ बस्यो भने शीतल छ कि बस्ने कि बस्ने खान्छौ भन्छ।
यहाँ बस्छु म। यस्तो दामी।
मैले त बोको हौ यार।
ठिक छ, एकछिनमा बोकौँ न के छ र। यस्तो ठाउँमा आइपुग्दा कसको कमी भयो जस्तो लाग्छ?
मलाई त नेचर भएपछि केहीको कमी छैन, साथी छँदैछ जिग्री, के चाहियो?
नेचर भएपछि नि।
एकजना एकजना ऊ ऊ ऊ भनेर देखाउने भएपछि के चाहियो?
आया मान्छे।
के चाहियो हो
माऱ्यो केटीले मार्यो। ऊ भन्दै देखाउने चाहियो रे।
भएपछि भइगयो नि क्या यार।
म चाहिँ देखाइदिइरहेको छु उसलाई चाहिँ बेलाको बेला।
अनि त्यति भएपछि के चाहियो र?
त्यति भएपछि के चाहियो त होइन?
खाना बोक्रियोस् बाल छैन ए बोक्रियो के होइन,
आउँदैन यताउता। मेरो चाहिँ अघि यहाँ थोरै दोब्रे नि पिङले, पिङ मचेको, एक पिङ मचेको।
बोक्रिहालेछ नि। हामी चाहिँ अब टक्क यहाँ सुनकोसीको किनारमा सुन खोज्नु आएको चाहिँ होइन, तर फोटो खिच्ने चाहिँ आएको नै हो। छाल सुन्ने हो क्या यहाँ चाहिँ, चाल खोलाको होइन। यहाँ मोज रहेछ क्या यहाँ है, टक्क बस्यो उता राफ्टिङहरू हैसा हैसा गर्यो बस्यो सबजना लाइनमा छन्, चिल्लाएको चिल्लाएकै गर्छ, चिल्लाएको चिल्लाएकै गर्छ।
ड्राइभरहरूलाई म
यहाँ छालमा बसिरहेको त सुनको
छालमा बसिरहेको छु हाम्रो यहाँ छालमा।
बोट छ मस्तको,
के थाहा तिमीहरूलाई बोट पनि छ एकदमै।
आनन्द छ, मजा लागिरहेको यार।
इमेजिन गर्नु यो खोला चाहिँ अहिले निलो छ, सङ्लो, अनि छम छम छाल आउँदैछ होइन।
खोला बेला आइयो, खाने बेला चाहिँ अरू आउनु होला। यहाँको सब ठिक छ, सबका सब ठिक छ, बस टोइलेटको कमी। टोइलेट त रहेछ अलि सफा छैन रहेछ क्या मान्छेहरू, दुई भाउ फोहोर भएको छन् नेपालीहरू। अब हामी चाहिँ निक्लिन लागेको, निक्लिन्छौँ। अब रमाइलो गरियो, हामी बस्यौँ 2-3 घन्टा त मजाले बसियो।